र उहाँ किन जन्म लिनुभयो भन्ने कुराहरूको उत्तर चाहिँ उहाँले मत्तीको पुस्तक 16 अध्यायको 21 पदमा यसो भन्नुभयो। म यो खण्डलाई पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, उहाँ कसरी यरूशलेम जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउन थाल्नुभयो भनिकन यस खण्डमा बताइएको छ। र प्रभु येशू स्वयंले नै मत्तीको पुस्तक 16:21 उहाँ क्रुसमा मर्नको लागि आउनुभयो। धेरै मानिसहरू धेरै उद्देश्यसहित जिउँदछन्, तर यहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा चाहिँ हामीलाई उद्धार गर्नको लागि, उहाँ मर्नको लागि, उहाँ बलि हुनको लागि धरतीमा आउनुभयो भनिकन मत्तीको पुस्तक 16:21 प्रभु येशू स्वयंले नै ती कुराहरू बताउनुभयो।